नमस्कार। नेप्सेमा बुल सुरु भएको हो कि भन्ने मैले महसुस गरेको छु है आजबाट है। तपाईहरुको एक दिन बढ्ला, दुई दिन घट्ला, त्यो फरक पाटो हो, तर नेप्सेको समग्र ट्रेन्ड चाहिँ अप ट्रेन्डतिरकै बनाइसकेको छ नेप्सेले। नेप्सेमा बुल आउँदै गर्दाखेरि अब चुथुर बुथुर गर्ने बेला होइन, यो चुथुर बुथुर यताउता गर्ने बेला होइन। कुनै स्टकहरूमा चार पाँचवटा स्टकहरू चाहिँ तपाईहरुको बटम लेभलमा भएका स्टकहरू समात्ने र इन्डिकेटरले के भन्छ, बेच भने बेच्ने, किन भने किन्ने, यो र बजारको अब रमाइलो हेर्ने बेला हो है। त्यसकारणले मैले मेरो युट्युबमा तपाईहरुलाई धेरै हेर्नै पर्दैन, पाँचवटा स्ट्राटेजीहरू बनाइदिएको छु। ती पाँचवटा स्ट्राटेजीहरूमा दुईवटा स्ट्राटेजीलाई प्रमुख बनाउनुहोस् र तिनवटालाई सहयोगको रूपमा बनाउनुहोस्। तपाईँ नेभर कहिले पनि घाटामा जानुहुन्न, यो कुरा म ग्यारेन्टीका साथ भन्छु। र तपाईँले यो भिडियो हेर्दाखेरि सुरुदेखि अन्तिमसँग हेर्नुहोस्, सुरुदेखि अन्तिमसँग नछुटाइकन हेर्नुहोस्। तपाईँहरू एक्सपर्ट हुनुहुन्छ। तपाईँहरूले चार्ट मात्रै खोल्न जान्नु भएको छ भने पनि तपाईँहरूले सजिलै लगाउन सक्नुहुन्छ। त्यो चार्ट लगाइसकेपछि त्यो चार्टले जे जे भन्छ त्यही त्यही गर्नुहोस्, तपाईँहरू चाहिँ प्रोफिटेबल ट्रेडर अथवा इन्भेस्टर हुनुहुन्छ। त्यसको लागि तपाईँहरूले यो मेरो युट्युब च्यानल हो, हेर्नुहोला, इन्भेस्टिङ फोरम अफिसियल भनेर छ हैन। भर्खर भर्खरै सुरु भएको हो तपाईँको चाहिँ म भिडियो बनाउन। लगभग लगभग 2470सम्म पुगिसक्नु भएको छ साथीहरू हैन, 2470सम्म पुगिसक्नु भएको छ, भर्खरै सुरु गरेको हो। त्यसपछि गएर तपाईँको यो प्लेलिस्टमा जानुस् र सुरुमा चाहिँ हो ट्रेडिङ एन्ड इन्भेस्टिङ स्ट्राटेजी भन्ने छ, तपाईँ यसमा क्लिक गर्नुभयो भने
स्टक मार्केटमा कसरी खरिद गर्ने, कसरी बिक्री गर्ने भन्ने कुरा चाहिँ।
अब यसमा मुभिङ एभरेज र फिबोनाकीको कम्बो छ हैन, त्यसपछि हाइकेनेसी छ, अनि होलो क्यान्डल छ, अनि सेयर बजारमा घाटा नखाने तरिका, बेस्ट स्टक बाइङ स्ट्राटेजी भनेर चाहिँ यहाँ बनाइदिएको छु। यो भनेको चाहिँ तपाईँको के भन्दाखेरि फिबोनाकीको बारेमा एकदम डिटेल रूपमा छ यहाँ। त्यसपछि गएर अर्को आरएसआईलाई कसरी प्रयोग गर्ने भन्ने छ, योलाई चाहिँ सहायकको रूपमा हेर्नु होला, यो नहेरे पनि हुन्छ। र breakout strategy for income in stock market भनेको छ, यो ब्रेकआउटमा कसरी किन्ने भन्ने यी दुईवटा पनि हेर्नु होला, तपाईँहरूलाई पछि काम लाग्छ। तर अहिले चाहिँ यो 1, 2 र 3वटा र 4वटा भिडियो चाहिँ अनिवार्य हेर्नुहोस्। र म दुईवटा भिडियो बनाउँदैछु, अब फिबोनाकीको एउटा बनाउँदैछु, त्यसपछि गएर रेन्ज भोल्युम प्रोफाइलको भिडियो दुईवटा बनाउँदैछु। यति कुरा जान्नुभयो भने तपाईँलाई कुनै क्लासको जरुरत पर्दैन, तपाईँ इन्भेस्टिङ गर्न पनि जान्नुहुन्छ, ट्रेडिङ गर्न पनि जान्नुहुन्छ। तर मात्रै तपाईँहरूले यी भिडियोहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि यिनी भिडियोहरूलाई सुरुदेखि अन्तिमसँग स्किप नगरेर हेर्नुहोस्। स्किप गरेर हेर्नुहुन्छ भने तपाईँले त्यो भिडियोले भनेको मर्म चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्न। तपाईँहरू बरु खाली टाइममा हेर्नुहोस्, एकदम फ्रेस भएको बेला हेर्नुहोस्, बरु बिहान हेर्नुहोस् होइन, त्यस्तो बेला हेर्नुहोस्, तर पुरै भिडियो हेर्नुहोस् है। तपाईँले यति जान्नुभयो भने, यति कुरा जान्नुभयो भने तपाईँले कुनै क्लासको जरुरी पर्दैन। त्यसकारणले मैले यहाँ राखिदिएको छु, हेर्नु होला। प्लेलिस्टमा गएर moving average, Heikin Ashi, hollow candle strategy, share बजारबाट घाटा नखाने तरिका भनेर लेखिदिएको छु। त्यसपछि आरएसआई स्ट्राटेजी छ, आरएसआई पनि छ, अनि ब्रेकआउट स्ट्राटेजीमा कसरी किन्ने कसरी बेच्ने भन्ने कुरा छ। र अब दुईवटा बनाउँदैछु म, एउटा रेन्ज भोल्युम प्रोफाइल र त्यसपछि फिबोनाकीको डिटेलमा बनाउँदैछु। यति कुरा भइसकेपछि तपाईँहरूलाई अरू कुनै कुरा पनि चाहिँदैन। यति कुरा थाहा पाइसकेपछि तपाईँलाई अटोमेटिक स्टक मार्केटमा म जान्ने भएँ भन्ने कन्फिडेन्स आउँछ र त्यसपछि तपाईँले दुई चारचोटि प्र्याक्टिस गर्नुभयो भने तपाईँमा छुट्टै खालको कन्फिडेन्स लेभल आउँछ र तपाईँहरूले कुनै क्लास लगेर सिक्नुपर्ने जरुरी छैन। तपाईँहरूले त्यहाँ गएर यो भिडियोहरू चाहिँ एकदम राम्रोसँग हेर्नुहोस्, नछुट्याइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् होइन। तपाईँहरूले हेरिसकेपछि केही बुझ्नु भएन भने बरु मलाई म्यासेज गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ यो कसरी गर्ने, अथवा केही कन्फ्युज भयो भने तपाईँहरूले म्यासेज गरेर मलाई सोध्न सक्नुहुन्छ, म सजिलै चाहिँ तपाईँहरूलाई भनिदिइ नै हाल्छु। र साथसाथै तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र यी भिडियोहरू जुन छन् साथीहरू, प्रिमियम क्लास अनि सुपर क्लास भनेर चाहिँ त्यसमा दिने क्लास हो यो, त्यसमा दिने क्लास हो, तपाईँहरूलाई सिकाउने र त्यसमा दिने क्लास हो यो। यो चान्चुन नसोच्नु होला तपाईँहरूले है। यो भनेको चाहिँ तपाईँहरूलाई प्रिमियम भनेर दिन्छन्। अहिले पनि तपाईँहरूले रेन्ज भोल्युमको प्रोफाइलको चाहिँ भिडियोहरू हेर्नुभयो भने तपाईँहरू युट्युबमा त्यति राम्रो भिडियोहरू देख्नुहुन्न, मुभिङ एभरेजको त्यति राम्रो देख्नुहुन्न, हाइकेनेसीको त्यति राम्रो देख्नुहुन्न, होलो क्यान्डलको त्यति राम्रो देख्नुहुन्न। त्यो एउटा चाहिँ सामान्य रूपले मात्रै प्रस्तुत गरेका भिडियोहरू भेटाउनुहुन्छ। तर यो चाहिँ आउटर पर्फर्म।
वाला भिडियो चाहिँ तपाईहरुले भेटाउनु हुँदैन। र ज्ञान भन्ने कुरा जति बाँडे त्यति चाहिँ बढ्छ भन्ने तरिकाले मैले अहिले फ्रीमा चाहिँ राखिदिएको छु साथीहरू, अहिले हेर्नुहोला। पछि चाहिँ मेरो यी भिडियोहरू प्राइभेट पनि हुनसक्छ है, प्राइभेट पनि हुनसक्छ। त्यस कारणले अहिले चाहिँ हेरेर तपाईहरुले लाभ लिनुहोला भन्ने चाहिँ आग्रह गर्छु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। आज फ्राइडे 22 मे 2026 को दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। आज 16.38 अङ्कले नेप्सेमा वृद्धि आएको छ भने त्यो भनेको 0.59% हो र 2758.49 अङ्कको वृद्धि छ। आज सुरुदेखि नै बाइङ प्रेसर छ नेप्सेमा, एकदमै राम्रो छ, बिस्तारै पोजिटिभ सेन्टिमेन्ट हुँदै गइरहेको छ। 203वटा कम्पनीको मूल्य बढ्दै गर्दा 57वटा कम्पनीको मूल्य मात्रै घटेको छ भने 8वटा कम्पनीमा कुनै परिवर्तन भएन। आज टप गेनरमा क्रेस्ट छ, मावेल छ, बुङ्गल छ, एकेजेसिएल र एसकेएचएल छन् भने टप लुजरमा आज यो एनआइसी फन्ड छ, त्यसपछि अर्को फन्ड छ। यिनीहरू चाहिँ फन्डहरू चाहिँ लुजरमा रहेका छन् है। जब चाहिँ सेयर मार्केटले चाहिँ के गर्छ भन्दाखेरि पर्फर्म गर्न थाल्छ तब यी फन्डहरूले चाहिँ लुज हुन्छ है, लुजरमा पर्छन्। अब टप टर्नओभरमा हेरौँ, एकेजेसिएल, रेडी, एनएचपिसी, अपी र बुङ्गलको छ टप टर्नओभर भने एकेजेसिएल, रेडी, पिआरएसएफ, एनएचपिसी र अपीमै छ भोल्युम पनि। टप ट्रान्सकेसन पनि पिसिआइएल, एकेजेसिएल, एचएफआइएन, बुङ्गल र एसओएचएलमा रहेको छ भने आज 4 अर्ब 49 करोड 4 अर्ब 49 करोड 85 लाख 16,094.11 पैसाको आज टर्नओभर आएको छ। टर्नओभर एकदम नै राम्रो देखिन्छ। आज सामान्यतया टर्नओभर कता छ यति आउँदै गर्दा त्यो चाहिँ हेरौँ हामी। अब 2 अर्ब 68 करोडको चाहिँ टर्नओभर हाइड्रो सेक्टरमा छ भने हाइड्रोमै चाम देखिन्छ बढी है। एकचोटि हामी ब्रोकर हाउसतिर पनि हेरौँ। 58बाट आज 63.54%को बाई छ, 44बाट 55.30को बाई छ, 42बाट 55.97को सेल छ, त्यस्तै गरेर 45बाट 53.26को सेल छ, 49बाट 52.74को बाई छ, 62बाट 51.52को बाई छ, 34बाट 61.73को सेल छ, 48बाट 58.39को बाई छ, 35बाट 52.21को सेल छ, 38बाट 65.25को सेल छ। भनेपछि आज 5वटा ब्रोकरबाट बाई छ भने 5वटाबाट सेल छ र टप 2 ब्रोकरबाट बाइङ चाहिँ देखिन्छ भने 58 नम्बर ब्रोकरबाट 63%को बाई छ, एकदम नै राम्रो बाई देखिन्छ है त। र आज chart pattern clear cut valid भइसक्यो, रिटेस्ट गरेर पनि माथि जान थालिसक्यो। क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि यो 3 व्हाइट सोल्जर प्याटर्न भनेपछि इन्भ्यालिड भएन, 2720 भन्दा तल आएन, अब माथि बस्यो। हिजो मैले तपाईँहरूलाई भनेको थिएँ होइन, यो जतिले बढ्छ त्योभन्दा बढीले घट्यो भने बियर क्यारेक्टर हो भने जतिले बढ्छ त्योभन्दा थोरैले घट्यो अथवा 50% भन्दा माथि नै बस्यो भने बुलिस क्यारेक्टर हो भनेको थिएँ। फलस्वरूप आज फेरि यो हिजो घटेको भन्दा पनि 50% भन्दा माथि गएर बसिसकेपछि अब यसमा बुलिस सेन्टिमेन्ट छ भन्ने कुरा चाहिँ देखिन्छ। यसमा चाहिँ के छ, अर्डर ब्लक पनि थियो, फेयर भ्यालु ग्याप पनि थियो, सबैलाई फुलफिल गरेर माथि जाँदैछ नेप्से भनेपछि क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्नबाट सबै दृष्टिकोणले राम्रो देखिन्छ भने अर्को चाहिँ महत्त्वपूर्ण इन्डिकेटर मेरो के भन्दाखेरि फिबोनाकी टुल हो। फिबोनाकी टुलमा मैले तपाईँहरूलाई हिजो भनेको थिएँ 2744 भन्दा माथि बस्नुपर्छ नेप्से बुलिसमा जानको लागि भनेर भनेको थिएँ। हिजो चाहिँ 2742को आसपासमा बसेको थियो, आज चाहिँ 2758 भन्दा माथि 2758कै हाराहारीमा गएर नेप्से बसेको छ भने अब 2744 माथि नेप्से चाहिँ सस्टेन भइसकेको छ भने अब यसबाट जाने भनेको यो माथितिरका यी लाइन भनेको 2788, 2830 लेभललाई नै टार्गेट बनाएर अब नेप्से माथितिर जाने हो है त प्राइस एक्सनबाट। त्यस्तै गरेर मेरो अर्को फेभराइट इन्डिकेटर टुल्स भनेको रेन्ज भोल्युम प्रोफाइल टुल हो। रेन्ज भोल्युम प्रोफाइल टुल हो। अब यसको बारेमा मैले तपाईँहरूलाई हिजो धेरै भनिसकेको छु होइन। यो भोल्युम एरिया लो हो भने यो भोल्युम एरिया हाई हो र त्यसपछि यो पिओसी पोइन्ट हो। यो पिओसीलाई चाहिँ के हुन्छ, बजार तल गए पनि यतै आकर्षित गर्छ, माथि गए पनि तलैतिर आकर्षित गर्छ भन्ने हुन्छ होइन। तर फलस्वरूप हेर्नु त बजार चाहिँ यसरी गिर्दै आयो, तल आयो, पिओसीको लेभलमा आयो, रेजिस्टेन्स बनायो, तल आयो, फेरि योमा आयो, अनि योमा आएर थोरै ब्रेकआउट गर्ला जस्तो थियो, यहाँ टन्न ठुलो भोल्युम थियो, त्यस कारणले गर्दाखेरि यो फेरि तल आयो, यो पिओसीलाई ब्रेक गर्न सकेन। पिओसीलाई ब्रेक गरेको दिनदेखि फेरि माथि गयो, फेरि यही पिओसीकै लेभलमा आयो, पिओसीबाट फेरि बुल आयो, बुल गएर माथि गइसकेपछि फेरि के भयो, यही पिओसीकै लेभलमा आयो, फर्क्यो, फेरि यो पिओसीकै लेभलमा छ, फर्क्यो होइन। भनिसकेपछि यो पिओसीको लेभल एकदम स्ट्रङ लेभल छ र यसमा चाहिँ धेरै ठुलो टर्नओभर छ, यो तल्लो लेभलमा बाइङ टर्नओभर छ।
त्यस कारणले गर्दाखेरि नेप्सेमा अब यो बाइङ प्रेसर हो भने माथि चाहिँ यो सेलिङ प्रेसर एकदम नै कम छ। अब यो नेप्से माथि पुस हुनको लागि धेरै टाइम लाग्दैन भन्ने लाग्छ मलाई। अब नेप्से नेगेटिभ हुनुको लागि त यो चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि 2650 भन्दा तल गयो भने मात्र नेप्से नेगेटिभ हुने हो। त्यो पनि यो पिओसीलाई ब्रेकडाउन दिएर तल आयो भने रिभर्सलको पोइन्ट भनेको के हो भन्दाखेरि 2600को एरियामा चाहिँ रिभर्सल छ। 2600 भन्दा तल मात्रै डाउन भयो भने मात्रै के हो भन्दा नेप्सेमा यो एरियामा भोल्युम छैन, त्यस कारणले मात्र तल जाने हो भने हामी त यति माथि छौँ भनेपछि यति लामो बुल गइसकेपछि, यति लामो वृद्धि भइसकेपछि यति करेक्सन आउनु भनेको चाहिँ यो सामान्य हो। त्यो पनि कहाँ भन्दाखेरि भोल्युम एरिया हाईको लेभलमा गएर के छ भन्दा सपोर्ट गराएर बसेको छ भने यो त हामी एकदम नै राम्रो गुड पोइन्टमा छौँ है रेन्ज भोल्युम प्रोफाइलबाट। भनेपछि यसबाट त अब सुपर बुल चाहिँ सुरु भयो भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ है त। त्यसपछि एकचोटि विलियम एलिगेटरबाट हेरौँ। विलियम एलिगेटरबाट हिजो चाहिँ मैले तपाईँलाई भनेको थिएँ योमा चाहिँ लिप्समा बस्नु चाहिँ राम्रो हो, एक दुई पोइन्ट तल बस्दा केही फरक पर्दैन, भोलि चाहिँ अब माथि जानु पर्यो भन्ने हो। अब आउने क्यान्डलहरूले यसलाई बिस्तारै माथितिर गयो भने यिनीहरूले माथिबाट क्रस, तलबाट माथि क्रस गर्नेछन् र फेरि यस्तो अवस्था आयो भने फेरि बुल चाहिँ सुरु हुन्छ है त। विलियम एलिगेटर पोजिटिभ हुँदैछ, राम्रै हुँदैछ। त्यस्तै गएर गप्पी मल्टिपल इन्डिकेटरबाट पनि अब रेजिस्टेन्स बनाएकोमा फेरि त्यही लेभलमा पुगेको छ। अब यसलाई ब्रेकआउट दिनु छ। ब्रेकआउट दिइसकेपछि यस्तो तरिकाले जब माथि जान्छ, क्रस गरेर माथि गयो भने यसमा पनि बुल आउन सक्ने देखिन्छ। गप्पी मल्टिपल इन्डिकेटर पोजिटिभ भइसकेको छ। ल नेप्सेलाई मेगाफोन एसेन्डिङ बोर्डनिङ फर्मेसनबाट हेर्दाखेरि अब नेप्से चाहिँ यसले चाहिँ भ्यालिड गरेको जस्तो देखिन्छ। अब यो लेभललाई क्रस गरेर माथि गयो भने बोर्डनिङ फर्मेसन पनि भ्यालिड होला जस्तो देखिन्छ। मेगाफोनबाट पनि सुपर बुलको चाहिँ आश गर्न सक्छौँ है हामी। एभरेजबाट हेरौँ एकपटक। मुभिङ एभरेजमा हेर्दाखेरि आज चाहिँ सर्ट टर्मको लागि बाई सिग्नल आइसकेको छ। सर्ट टर्मको लागि मुभिङ एभरेजमा बाई सिग्नल छ। हामी 200 दिनको मुभिङ एभरेजमा माथि छौँ, हामी बेरिसमा छैनौँ, बुलमै छौँ। सर्ट टर्मको लागि बाई सिग्नल आइसकेको छ भने मिड टर्मको लागि बाई सिग्नल आउनुको लागि 2795 भन्दा माथि बस्यो। यो चाहिँ 50 डेको मुभिङ एभरेजभन्दा माथि बस्यो भने हामी चाहिँ मिड टर्मको लागि पनि त्यसपछि बाईको लागि चाहिँ पोजिटिभ हुनेछ भने अब यो मुभिङ एभरेज पर्सपेक्टिभबाट पनि सर्ट टर्मको लागि बाई आउनु भनेको सकारात्मक हो। मुभिङ एभरेजहरू पनि पोजिटिभ हुँदै गइरहेको देखिन्छ है त। त्यसपछि सबैले कमन रूपमा हेर्ने इन्डिकेटरहरू हेर्दाखेरि अब मैले तत्काल रिजेक्ट गरेको थिएँ, यहाँ ब्रेक गरेर यहाँ रिजेक्ट गर्न सकेन। आज चाहिँ क्लियर कट यो चाहिँ मिडल ब्यान्डभन्दा माथि बसेको छ भने अब चाहिँ यो धेरै स्क्विज पनि भइसकेको छ बोलिन्जर ब्यान्ड। अब त्यस कारणले अब यसलाई चाहिँ धक्कल्दै धक्कल्दै माथि लगेर आउन सक्छ। बोलिन्जर ब्यान्ड पोजिटिभ भइसकेको छ, टर्नओभर पनि बिस्तारै पोजिटिभ हुँदैछ, एभरेज भोल्युमभन्दा माथि अब चाहिँ आउन सुरु गरिरहेको छ। यो लाइन जुन एभरेज लाइन छ भोल्युमको त्यसलाई क्रस गरेर माथि चाहिँ टर्नओभर आउँदैछ, बिस्तारै बढ्दैछ। म्याक्डीमा आज झन् अझै स्ट्रङ भएको छ, ट्रेन्ड चाहिँ स्ट्रङ भएको छ म्याक्डीमा। आरएसआई पनि हिजो सामान्य घटेको थियो, आज चाहिँ माथितिर चाहिँ गइसकेको छ। अब यो लेभललाई क्रस गर्यो भने र 50 छ, 55देखि 60मा गयो भने त त्यसपछि गएर एकदम चाहिँ ट्रेन्डिङ जोनमा पुग्नेछ आरएसआई। ओबिबीबाट पैसा चाहिँ छिरेकै देखिन्छ होइन, आज राम्रै देखिन्छ सबै इन्डिकेटरहरूबाट हेर्दाखेरि। नेप्से चाहिँ पोजिटिभ छ, सबै कुराबाट हेर्दैछ। ब्रोकरहरूले बाइङ पनि गरिरहेछन्, प्रफिट बुक पनि गरिरहेछन् र नेप्से बिस्तारै पोजिटिभ हुँदैछ। सबै इन्डिकेटरहरूबाट क्यान्डल स्टिक चार्ट प्याटर्नदेखि लगेर मेरो एकदम इम्पोर्टेन्ट फिबोनाकी टुल्स र रेन्ज भोल्युम प्रोफाइलबाट पनि नेप्से एकदमै पोजिटिभ देखेको कारणले गर्दाखेरि अब चाहिँ बुल आउँछ भन्ने कुरा चाहिँ मैले अनुमान गरेको छु र म कन्फिडेन्स पनि छु बुल आउँछ भन्ने कुरामा। मेरो चाहिँ अहिलेसम्मको यो नलेजले मलाई चाहिँ त्यही नै भन्छ, मेरो ज्ञानले त्यही नै भन्छ। त्यस कारणले यो बुलको अवधिमा साथीहरू तपाईँहरू अब चुत्रुबुत्रुर नगरेर बटम लेभलमा भएका स्टकहरूलाई तपाईँहरूले किनेर अनि राम्रो प्रफिट आएपछि बेच्ने गरी धेरै किनबेच गर्ने होइन बुलमा है। बुलमा चाहिँ धेरै पटक किनबेच गर्ने होइन, तपाईँको टार्गेट हिट गर्यो भने बेच्ने हो अनि त त्यसपछि फेरि बाइङ जोनमा आएपछि फेरि किन्ने हो। त्यो कुरा गरेर तपाईँहरूले चाहिँ तपाईँका दुई चारवटा स्टकबाटै राम्रो कमाइ गर्नुपर्छ र जब चाहिँ माथिल्लो लेभलमा गएर सेलिङ आउन थाल्छ त्यसपछि गएर लगभग लगभग 90%देखि 70%सम्म पोर्टफोलियो चाहिँ खाली गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब के हो, पोर्टफोलियो चाहिँ बिस्तारै थप्दै जाने बेला हो। तपाईँको आफ्नो रणनीति बनाएर दुई चारवटा स्टकहरू बटममा भएका स्टकहरूलाई कलेक्ट गर्ने बेला हो है त। फेरि भेट्ने बाचा गर्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त नमस्कार, धन्यवाद।